छमो छमो छर्का छमो छमो छर्का न्यर्का छमो छमो स्वर्का होइन, छमो छमो छर्का प्यार्का जुल यस्तो आयो। तर हाम्रो यो 78 को रुटको गाडी परेछ है। मेरो चाहिँ 79 को हो है। यो चाहिँ होइन, 2 रुपियाँ यसरी काटेर दिन्छ टिकट, रिसिभ हो यो। अनि हामी चाहिँ यो दुई तलाको गाडीको छतमा बसेको थियो है। मेरो चाहिँ घर साइडतिर यो हो। ल, कोही मान्छे चढ्नु पऱ्यो भने भित्र चाहिँ यस्तो हुन्छ है, हेर्न सक्नुहुन्छ सिटहरू। तलको फ्लोरिङ चाहिँ यस्तो छ है। यो चाहिँ अगाडि समात्ने भयो। सक्नुहुन्छ दुई तलाको सिटहरू चाहिँ यस्तो छ है। घन्टी चाहिँ यस्तो हुन्छ है, खिच्ने यस्तो भर्याङ हुन्छ चट्ट लाएर है। अनि गुरुबालाई धन्यवाद, thank you. So finally हामी यही बसमा आएको छौँ। यसरी बस आउँछ होइन, सरर लाएर यसरी बस पार्कभित्र छिर्छ कि। मलाई चाहिँ अलिक गाडीहरूमा इन्ट्रेस्ट भएकोले कारणले गर्दाखेरि चाहिँ म यस्तो गाडीको। सो स्वागत छ फेरि हाम्रो अर्को नयाँ एपिसोडमा। सो आज चाहिँ म चाहिँ टक्क लगाएर बेलायतको बसमा चढेर जान लागेको छु होइन। सो खलासी बिनाको गाडीमा चाहिँ कसरी सिस्टम हुन्छ भनेर होइन म हजुरहरूलाई देखाउन गइरहेको छु। सो अहिले चाहिँ म चाहिँ यहाँ चाहिँ टक्क लगाएर घर बाहिरको बस स्टपमा रहेको छौँ भन्नाले हाम्रो बस बिसाउने ठाउँ र ओर्लिने ठाउँ होइन। सो अब चाहिँ म हेर्न सक्नुहुन्छ यस्तो ठाउँ ठाउँमा हुन्छ होइन, स्टेप बाई स्टेप। एउटा ऊ छ यता फर्किनेवाला। अब यहाँबाट जाँदाखेरि चाहिँ यस्तो हुन्छ क्या। अब हामी यहाँ मात्र बसे पनि यिनीहरूले टिप्दैन क्या हामीलाई, यहीँ बस्नुपर्छ कि होइन। यहाँ बसेर टक्क लगाएर यस्तो बस स्टप भनेर आउँछ। सो हेर्न सक्नुहुन्छ यस्तो लेन हुन्छ कि यति घेरा बक्सभित्र गाडी रोक्छ होइन। अनि हजुरहरू अब ऊ त्यहाँबाट आउँदैछ भन्दाखेरि तिनीहरूले हेर्दैन, यहाँसम्म छ भने ढोका खोलेर गइदिइहाल्छ उनीहरूले। सो त्यस्तो हाम्रो नेपालको जस्तो छैन कि खलासीले ए पक्क भाइ पक्क दाइ एकछिन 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 आउनु आउनु भनेर चाहिँ बोलाउँदैन है। अलिक गाह्रै छ। म धेरैचोटि अलिकति दौडेर नै गएको छु होइन, किनकि यहाँ एक मिनटले बस लेट भएपछि कामकाजदेखि लिएर संसार ढिलो हुन्छ होइन। सो त्यस कारणले गर्दाखेरि टाइमको अलिकति भ्यालु गरेर निस्किनुपर्ने हुन्छ। सो हेर्न सक्नुहुन्छ अहिले चाहिँ म चाहिँ यहाँ बस स्टपमा छु। लगभग मेरो बस आइसकेको छ, हेर्न सक्नुहुन्छ। उता दुईवटा रुटको बस आएको छ है, एउटा पुरानो र एउटा नयाँ बस पार्क भने जस्तै दुइटै जस सिटी सेन्टरतिर जान्छ होइन। सो हेर्न सक्नुहुन्छ उता ट्राफिक लाइटमा छ। मेरो चाहिँ हाम्रो चाहिँ यो दुई तलावाला बस हो है। यो एक तलावाला चाहिँ हाम्रो चाहिँ क्विन्स क्याप बस स्टपमा जान्छ, दुई तलावाला चाहिँ हाम्रो लिभरपुल 1 बस स्टपमा जान्छ। सो अब चाहिँ हामी यहाँ कुर्दैछौँ। सो let's see अब कस्तो हुन्छ हेरौँ है त। सो यहाँ चाहिँ पैसा चाहिँ यस्तो हुन्छ है गाइज, छमो छमो नि यो होइन, छमो छमो छर्का छमो छमो छर्का न्यर्का छमो छमो स्वर्का होइन, छमो छमो छर्का प्यार्का जुल यो बस भाडा प्यार्काको। अब यहाँको बस भाडा चाहिँ चढेकी 2 रुपियाँ भने जस्तै होइन, हामीमा 20 रुपियाँ चढा जस्तै टक्क लगाएर हो। सो फाइनली बस आइसकेको छ। सो अब अगाडि जानुपर्ने हुन्छ है। यस्तो आयो, तर हाम्रो यो 78 को रुटको गाडी परेछ है। मेरो चाहिँ 79 को हो है। यो चाहिँ क्विन्स क्यापतिरको छ कि हेर्न सक्नुहुन्छ। यो चाहिँ होइन कि अर्को भनेपछि बस डिले भइसकेको छ है हाम्रो, हेर्न सक्नुहुन्छ यो होइन। सो हाम्रो चाहिँ बस डिले भइसकेको छ गाइस है। सो कुर्दैछु अनि कस्तो हुन्छ के हुन्छ भनेर म हजुरलाई देखाउँछु। र यहाँको बस पार्क पनि आज फुल्ली होइन बवाल पारामा म हजुरहरूलाई क्याप्चर गरेर देखाउन गइरहेको छु है। सो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। सो अन्तिमसम्म भिडियो चाहिँ हेर्नु पऱ्यो है गाइस। सो यस्तो सानो सानोतिनो यस्तो नयाँ नौलो के छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु है। सो त्यस कारणले गर्दाखेरि चाहिँ लाइक कमेन्ट सेयर चाहिँ गर्नु पऱ्यो है। सो फाइनली मेरो चाहिँ बस आइसकेको छ है, हेर्न सक्नुहुन्छ। न्यर्का न्यर्का, thank you thank you. लगाएर बस चढ्ने लिने होइन, 2 रुपियाँ यसरी काटेर दिन्छ टिकट, रिसिभ हो यो। अनि हामी चाहिँ यो दुई तलाको गाडीको छतमा बसेको छु है। मेरो चाहिँ घर साइडतिर यो हो। ल बस स्टपमा मात्र रोक्छ कि अरू ठाउँमा कहीँ रोक्दैन, हेर्न सक्नुहुन्छ। यसरी झार्छ, मान्छे छ भने चढ्छ। ल अब हेर्नु, अब कहीँ रोक्दैन कि सर सर लाएर कि जेब्रा त्यो रेड लाइटमा रोक्छ कि बस स्टपमा मात्र हो।
Next stop, Crown Street.
Crown Street. कोही मान्छे चढ्नु पऱ्यो भने घन्टी बजाउँछ, बस स्टप भन्ने देखाउँछ है। ल एकचोटि भ्यू हेर्दैमा हाम्रो चाहिँ नोभोटेल होटल हो यो।
धेरै पछि म बस चढेको छु गाइज, फेरि आफ्टर लङ टाइम। सो यसो भिडियो बनाइदिउँ भनेर नि है। ल यो चाहिँ बस लेनमा मात्र जान्छ कि, यस्तो हुनु पऱ्यो कि नियम चाहिँ होइन। म त अब चाहिँ सर लाएर गइरहेको छु है, कहीँ रोक्दैन, डाइरेक्ट गएर बस त पाउँदा रोक्छ कि। अब हाम्रो जस्तो बाटो बाटोमा रोक्ने त्यस्तो हुँदैन यहाँ चाहिँ। यहाँ छ क्या बस त, अब यहाँ रोक्छ क्या। ए त्यहाँ तल चोकाको मान्छेहरू चढ्यो। ट्राफिक लाइटमा हामी सिटी सेन्टर पुग्न लागिसकेको छौँ होइन। यो चाहिँ मोस्टली हाम्रो चाहिँ नेपालीहरू चाहिँ जोन मोरस कलेजको लागि ब्याचलरमा आउने चाहिँ यही कलेज हो कि, हेर्न सक्नुहुन्छ। सिटी सेन्टर चाहिँ यहीँ छ, कलेज यहीँ छ है, खासै टाढा छैन। ल यो चाहिँ टावर है, यो चाहिँ रेडियो टावर हो है। ल जहिले आउने ठाउँमा चाहिँ म चाहिँ आज बस चढेर आएको छु है। ल हेर्न सक्नुहुन्छ, सर लगाएर खतरा टर्निङ गर्छ नि, काट्छ नि। म चाहिँ यहाँ छु है। सिटी सेन्टरको मेन बजार चोक है, हाम्रो न्यु रोड बजार भनेर जस्तै। सिटहरू चाहिँ यस्तो हुन्छ है, हेर्न सक्नुहुन्छ सिटहरू। तलको फ्लोरिङ चाहिँ यस्तो छ है। यो चाहिँ अगाडि समात्ने भयो। ल अनि यो ओर्नु लागेको चाहिँ घन्टी थिच्नुपर्छ, टिङ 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 टिङ, सबै सिटको अगाडि नै हुन्छ क्या। यही हो है बस पार्क पुगिसकेको छ है हामी चाहिँ। ल यहाँ हो मेन लास्ट ल अब चाहिँ सबै झर्नुपर्ने हुन्छ। सक्नुहुन्छ दिदीलेको सिटहरू चाहिँ यस्तो छ है, घन्टी चाहिँ यस्तो हुन्छ है, थिच्ने यस्तो पऱ्याङ हुन्छ चट्ट लाएर है। अनि गुरुबालाई धन्यवाद दिनुपर्ने हुन्छ है। सो हेर्न सक्नुहुन्छ, thank you. So finally हामी यही बसमा आएको छौँ। अब म एकछिनमा हजुरहरूलाई उताको देखाउँछु है त, यताको रुटको बारेहरू। ल सबै कहाँ कहाँबाट आइरहेको हुन्छ कि सब रुटको गाडीहरू हो है। अब यो चाहिँ अब क्यु लिएर गइसकेको छ, निस्किसकेको छ यसले चाहिँ। अब यिनीहरू चाहिँ बस पार्कभित्र गएको छ। अब यहाँ चाहिँ टाइम अनुसार क्यु हुन्छ है। सो यसरी बस आउँछ होइन, सरर लाएर यसरी बस पार्कभित्र छिर्छ कि, अनि ट्याक्क लाएर ठाउँ ठाउँमा हाल्छ है। हाम्रो जस्तै काचाकुचु गरेर चाहिँ हाल्दैन, यता चाहिँ टक्क लाएर हेर्न सक्नुहुन्छ, मिलाएर को को जान्छ को को जान्छ भनेर राखिरहेको हुन्छ होइन, क्यु लगाएको जस्तै होइन। सो हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ बस पार्कको चाहिँ यस्तो छ। यहाँबाट फेरि यसरी लाएर बस निस्केर अनि फेरि यसरी आउँछ होइन। अनि बस स्टेसन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो कडक नारै छ क्या यहाँको। ल यो चाहिँ सिकाउने बस है, लर्निङ बस भनेर राखिरहेको छ। यो चाहिँ सिक्दैछ सिकारु, हेर्न सक्नुहुन्छ। अब म यहाँबाट हजुरहरूलाई देखाउन गइरहेको छु। हाम्रो चाहिँ बसको सिस्टम चाहिँ यस्तो छ है, यहाँको चाहिँ बेलायतमा यस्तो छ सिस्टम। अब सबै आइसकेपछि यहाँ आउँछ होइन, अनि 5 मिनट अगाडि 2-3 मिनट अगाडि यसरी आउँछ क्या। अनि अब आफ्नो आफ्नो स्टेसन कहाँ छ, अब मानौँ अब यता 1देखि कतिसम्म यहाँ 10 नम्बरसम्म छ होइन, यो 9 होइन 8 6 7 8। हाम्रो चाहिँ अब म जाने चाहिँ 3 नम्बर हो होइन। 3 नम्बरमा चाहिँ अब हाम्रो चाहिँ रुटको गाडी आउँछ। अब यहाँ चाहिँ कस्तो छ भने यो 1 नम्बरको रुटको गाडी अर्कै ठाउँमा छ, 2 नम्बरको रुटको गाडी अर्कै ठाउँमा छ कि, एउटा दुइटा मात्र हो सिमिलर त्यही बाटो हुने, खासै त्यो हुँदैन। अनि यो चाहिँ हाम्रो चाहिँ नेसनल एक्सप्रेस, यो चाहिँ हाम्रो चाहिँ टाढा टाढा जाने गाडीहरू चाहिँ यही हो है। अब लङ टुरहरू जानुको लागि चाहिँ हाम्रो चाहिँ यहाँ बस्नुपर्ने हुन्छ, कुर्नुपर्ने हुन्छ। लास्ट टाइम म लन्डन जाँदाखेरि यहाँबाट गएको थिएँ है। सो अब हेर्न सक्नुहुन्छ यता चाहिँ हाम्रो चाहिँ सिगलहरू चाहिँ धेरै हुने कि, यो खतरा छ नि, यो पोख्छ कि। ल अब यो 2 नम्बरमा पुग्यो हामी होइन। अनि यस्तो छ कि हेर्न सक्नुहुन्छ होइन, यसरी हुन्छ यहाँको बसको सिस्टमहरू। अनि सरर लाएर यसरी बसहरू कुर्ने, खासै त्यस्तो घाजाघुजी हुँदैन, हेर्न सक्नुहुन्छ। अब हाम्रोतिर चाहिँ कस्तो छ भने सबै एकै ठाउँमा अब त्यो मान्छे चढ्ने पनि बाटो बाटोमा होइन, अनि अब गाडी लाइनमा अब सबलाई तिर्नुपर्ने हुन्छ होइन, ड्राइभरहरू पनि पेट पाल्नुपर्ने हुन्छ, घरमा हुन्छ। अब मान्छे कहाँ छ त्यहीँ टिपिहाल्छ होइन। सिस्टम पनि अलिकति नमिलेको कारणले गर्दाखेरि अब बिस्तारै अब मान्छेहरू पनि यस्तै बस बिसाउने ठाउँमा नै बस्यो भने ड्राइभरहरूले पनि त्यहीँ गएर रोकिदिन्छ कि, बाटो बाटोमा अब बसिदिन्छ, के गर्ने अरू उपाय छैन, टिपिदिइहाल्यो। अरू गाडी आयो भने फेरि हाम्रो चाहिँ अगाडि गाडी रित्तो बनाइदिन्छ होइन। सो हेर्न सक्नुहुन्छ गाडी लाइनको मान्छेहरूले बुझिन्छ यस्तो चाहिँ होइन। अनि अब उता चाहिँ यसरी 7 नम्बरमा लाइन बाई लाइन जान्छ कि, अब हाम्रो चाहिँ सिट नपाउला भनेर कुटी कुटी जान्छ होइन, त्यस्तो छ। ल हेर्नु, अनि यता चाहिँ अगाडि चाहिँ समुद्र एरिया हो है। ल मन पऱ्यो भने चाहिँ भिडियो चाहिँ सेयर गरिदिनु होला सकेसम्म। ल यहाँको चाहिँ यस्तो सफा चिटिक्क होइन, बस बिसाउने ठाउँ पनि यसो हेर्नु सक्नुहुन्छ, मेचहरू राखिदिएको छ, यसो घाम पानीको छेक्नुको लागि पनि राखिदिएको छ है। ल सिसाहरू है राखिदिएको छ, निट एन्ड क्लिन छ, बिन सिनहरू हालिदिएको छ, हेर्न सक्नुहुन्छ, बवाल छ नि त। ल अनि यस्तो चक्क लगाएर हेर्न सक्नुहुन्छ 79 बस स्टप। ल अब कति मिनटमा आउँछ भनेर पनि देखाउँछ कि। अनि अब चाहिँ हाम्रो चाहिँ अब 9 मिनटमा आउँछ है, त्यसपछि 16 मिनटमा, त्यसपछि 24 मिनटमा, यसरी मिनट मिनटमा आउँछ कि। अब हाम्रोमा 5-5 मिनटमा क्यु छोडा जस्तै त्यही हिसाबले फेरि अब यहाँ चाहिँ कसो भने टाइममा टाइममा आउँछ है। अब नेपालमा जस्तै मान्छे आउँछ अनि जाउँला भनेर बस्यो भने त ठ्याक्क यति टाइममा बस्ने, यति टाइममा रोक्ने, अनि टुक्क लाएर चलिहाल्ने हो है। ल अब चाहिँ हामी बस कुरौँ, 9 मिनटमा आउँछ, त्यसपछि चाहिँ अनि हामी लाग्नुपर्ने छ घरतिर, ब्याक टु होम। सेली रोडको गाडी गइसकेको छ, अरू पनि आइरहेछ है, ननस्टप आइरहेको छ कि। लिभरपुल 1, यो चाहिँ एक्सपो, यो अर्थवेमा जाने बाटो। रोक्ने चाहिँ यहीँ 3 नम्बरमा रोकेको छ, तर होइन लास्ट त यहीँ हुँदैछ यसको, त्यहाँ लेखिरहेको छ भित्र। सो फाइनली हामी चाहिँ बसभित्र छिरिसकेको छौँ होइन। सो हाम्रो चाहिँ अब यहाँबाट यात्रा सुरु भइरहेछ। बसको सिटी सेन्टर हुँदै अगाडिको खलासी बिनाको गाडी है आउँछ, चक्क लाएर आउँछ, चक्क लाएर टिप्छ है, ढोका खोलिदिन्छ। ल फाइनली म चाहिँ गाडीबाट झरिसकेको छु है, हेर्न सक्नुहुन्छ। आज चाहिँ यता हाम्रो घरको अगाडिको बाटो चाहिँ हल्का ब्लक भएको छ अरे, सो यताबाट घुमाएर ल्याएको छ, खासै टाढा छैन, यहीँ मटलानको अगाडि नै हो है। सो हेर्न सक्नुहुन्छ हावा लागिरहेछ है, बबाल हावा लागिरहेछ। सो आउन जान 2 रुपियाँ हो, 2 रुपियाँ 4 रुपियाँ होइन। सो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला है। सो हेर्न सक्नुहुन्छ अहिले चाहिँ म फाइनल झरेर अब घरतिर लाग्न लाग्छु। सो नेक्स्ट भ्लगमा भेटौँ guys. So thank you for watching guys, bye bye, Jay Nepal.